नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck.
This song is dedicated to Mr. Sain and Kusal.
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
राहु, केतु, शनि अनि मङ्गल, तेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
आज औली जस्तो छैन कि त्यसको अर्कै कोहीसँग चक्कर चल्यो? ह्या, त्यस्ती नराम्रीलाई म बाहेक अरू कसले हेर्थ्यो र? जेसुकै होस्, आजलाई जानु पर्यो। छोडा, के गरेको यो? यस्तो एकान्तमा एउटा राम्रो ह्यान्डसम मान्छे देख्नै हुन्न है। बाइ the way, मेरो आफ्नै गर्लफ्रेन्ड छ, म उसलाई धोका दिन सक्दिनँ। ल, साँचो यहीँ छोडेर गएछु। ल, होइन, यो त यहाँ टोइलेटमा पो बसिरहेछ। के गर्नु बसिरहेको टोइलेटमा?
के गरेर बसिरहनु नि? यहाँ चुकुल लाएर किन गएको तपाईँ?
मैले गएको?
अनि कसले गर्छ? यत्रो बेर आउनु पर्दैन? अनि कहाँ गएर आएको नि तपाईँ चाहिँ?
म त तेरो हुनेवाला मम्मीसँग डेटिङ गरेर आएको, डेटिङ।
डेटिङ गरेर आएको? अनि म त यहीँ छु त।
तँ यहाँ भएर के भयो त? तँलाई थाहा छ, तेरो हुनेवाला मम्मी क्या राम्री छ।
ए, भइहाल्छ कुरा।
तेरो हुनेवाला मम्मी राम्री छ भनेर भनेको खुसीले गदगद गदगद भएर। ले, पुरानो बेबीको फोन आएछ। के भन्ने यसलाई, नउठाउँ कि क्या हो? होइन, फोन उठाइदिन्छु, ब्रेकअप भनिदिन्छु। Hello.
I hate you.
Hate you रे? हेट you भने हेट you to. अबदेखि मलाई कहिले पनि फोन नगर्दा हुन्छ।
ए, मैले जिस्केको बाबा, I love you.
तर मैले साँच्चीकै भनेको, I hate you.
ह्या बाबा, नजिस्किनु न, म आज भेट्न आइनँ भनेर रिसाएको हो?
होइन, आज तिमी मलाई भेट्न नआएर धेरै राम्रो भयो। मैले तिमीभन्दा राम्री केटी भेट्टाएँ। अबदेखि मलाई कहिले कल गर्ने होइन।
तँलाई निष्ठुरी, निर्दयी, पापी, पातकी सुड्डो, गनाउने नालीको किरा।
धन्यवाद। गोरुको अनुहार परेको केटी, फोन राख।
गर्लफ्रेन्ड नभएको पनि होइन, छे, तर जतिखेर पनि दुःख मात्रै दिइराख्छ। अनुहार राम्रो भए पनि ल हो भन्नु, कुचेको डेक्चीको जस्तो अनुहार छ। त्यस्तो गर्लफ्रेन्डलाई धोका दिएको राम्रो कि नराम्रो?
ल राम्रो नि, त्यस्ता नराम्रो केटीहरूलाई त धोका दिएकै राम्रो, नत्र म जस्तो सुन्दर सुशील र जवान केटीको मन दुख्दैन।
छोराको बिहे गर्नुपर्ने उमेरमा आफै टोलाएर बसिरहेको छ।
अनि छोराको बिहे गरेर बुहारी भित्राउँदाखेरि मम्मी चाहिएन?
को मम्मी? ए मलाई भेटाउनु त मम्मीलाई।
अहिले नै?
अँ अहिले नै, मलाई भेट्नु मन छ। ल हिँड।
ठिक, लाइसेन्स हो र भत्ने बित्तिकै देखाउनलाई समय आइसकेपछि देखाउने मात्र होइन, घरमै मम्मी बनाएर भित्राउँछु। अनि जति मन लाग्छ मजाले गफ गर्नु। आमाको माया नपाएर बिग्रेको केटो।
के छ माया, कहाँ जान लाग्यो?
सरी जानु, गल्ती भयो।
एउटा केटी भएर अर्को केटीलाई जिस्काउनु लाज लाग्दैन? अझ मलाई पनि जानु रे।
कस्तो नबुझेको क्या, मलाई केटीहरू कस्तो मनपर्छ। Do you love me? मलाई माया गर्छौ?
सरी, मलाई केटी होइन केटा मनपर्छ र मेरो बोयफ्रेन्ड पनि छ।
I hate you.
Oh no. Run. Bad luck, bad luck, bad luck, bad luck.
फेरि को आयो? कोही छैन घरमा, आफू बाहेक। यो सब के हो?
तपाईँको नातिनी बुहारी हजुरआमा, हामीले कोर्ट म्यारेज गर्यौँ नि।
के अरे? बिहा गरेर त्यहाँ सजिलो छ?
सजिलो भएर त गरे नि, नत्र गर्थ्यो त।
अझ थुतुनो चलाउँदो रहेछ। म यो बिहालाई मान्यतै दिन्न।
तर अदालत र कानुनले मान्यता दिइसक्यो, अब हजुरले माने नमाने पनि केही हुनेवाला छैन।
ए, अनि योसित चाहिँ के देखेर आएकी नि तिमी चाहिँ?
उहाँको माया लागेर नि, बिचरा कस्तो माया लाग्यो मलाई।
चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध।
हजुर?
मिलन के हो, खुसी के हो, मसँग कहिले सोध्दैन सोध। खबरदार, मसँग कहिले सोध्दैन सोध।
म कहाँ सोध्न आएको छु त? म यहाँ अर्डर पो लिन आएको छु त।
मलाई मेरो गर्लफ्रेन्डले छोडेर गई, म मुटुमाथि ढुङ्गा राखेर हाँसेको छु, तिमी जाबो अर्डरको कुरा गर्छौ। अब मैले कसलाई मोमो खुवाउने, कसलाई फिल्म देखाउन लैजाने, कसलाई घुमाउन लैजाने, कसको नाममा मैले मेरो पैसा खर्च गर्ने, कसलाई टाढा टाढा घुमाउन लान्छु, बादलभित्र हराइजाऊ भन्छु भन्नु।
मलाई भन्नु न। त्यही भएर उहाँलाई साथ दिने भनेर उहाँसँग मैले बिहे गरेको।
मेरो प्यारी,
मेरो पति परमेश्वर,
मेरो प्यारी।
ल हेर त, यिनीहरू पति परमेश्वर र प्यारी गरेर बसिरहेछ। यो लुसुक्क बिहा गर्ने होइन क्या, यो बिहा त सबैले थाहा पाउनुपर्छ।
मलाई त लाज लाग्छ।
ल हेर, अब बिहा गरे नि लाज हुन्छ काहीँ नपाएर। तँ त मेरो जेठो नाति होस्, म त भव्य पार्टी दिन्छु भोलि।
के गरिरहेको?
देखिनस् के?
तँलाई एउटा कुरा भनौँ, कुनै मान्छेलाई नि दिनभरि टोयलेटमा थुनिदियो भने त्यसको फेस कस्तो होला?
तँलाई मेरो फेस हेर्दा के जस्तो लाग्यो?
तेरो फेस हेर्दा ठ्याक्कै दिनभरि टोयलेटमा थुनेर निकालेको गराउने मुसा जस्तो देखिएको छ।
हो, म त्यही पीडित हो जो दिनभरि टोयलेटमा थुनिएर बाहिर निस्केको। सब प्लान चौपट भयो।
के भन्छ?
मेरो एउटा सुनको अन्डा दिने मुर्गा थियो, तर त्यो मुर्गाले अर्कै मुर्गी भेटाएछ। त्यो मुर्गीको त चिकन तन्दुरी बनोस्, अनि मलाई त्यो टोयलेटमा थुन्नेको छ नि हातमा स्याउ स्याउ जुका टाँसियोस्।
शराब देहमा लाग्ने भए अहिलेसम्म देशको जनसङ्ख्या आधी भइसक्थ्यो होला। यसलाई के थाहा, यसलाई टोयलेटमा बन्द गर्ने मै हो। यसको मुर्गालाई पनि मैले नै मुर्गी बनाएर फसाएको। शराब नि अझ हेरौँ न यसको शराब कतिको लाग्दो रहेछ। त्यो त शराबलाई साँच्चै लाग्छ कि क्या हो यार? त्यो आतङ्कवादीको मुखमा त किन परोस्।
सिधा भएर हिँड्न, मेरुदण्ड भाँचिस् कि क्या हो बज्या?
ए मम्मी, आज तपाईँको धेरै माया लाग्यो।
नमस्कार मेरो हुन नसकेका सासु मम्मी।
नमस्कार, झन्नै भइ नसकेका ज्वाइँ साहब।
के गर्ने अब यस्तै हो। के त साले?
ओए जोकर, कसलाई साले भने तैँले?
तँलाई भने नि, म त तँलाई तेरो दिदी बिहे गरे नगरे नि साले नै भन्छु, कस्तो मजा आउँछ साले भन्दा।
मम्मी, यसले मलाई साले भन्यो, कुटिदियो यसलाई।
चुप लाग, तँलाई पुन्ठे सक्छस् तैँले? हेर यो साँडेलाई, हेर्दैखेरि छिप्पेर काठ पस्या मुला जस्तो छैन यो।
पख्न, मेरो दिदी फर्केर आयो भने पनि तँसँग ज्यान गई बिहे हुन दिन्न।
तेरो दिदीसँग बिहे? भोलि मेरो बिहेको पार्टी छ, आमा छोरा आउनु अनि 3 दिनलाई पुग्ने गरी टन्न खाएर जानु होला।
ओ छुचुन्द्रे मुखी, बरु 3 दिन भोकै बसिन्छ, तेरो घरको अन्न त के पानी पनि खाइँदैन, बुझिस्?
जोकर।
नखाए के त, तिम्रो आमा छोराले खाने खाना उसै पनि छोरालाई त के गर्नु, छोरा एक मुठीको छ, आमा चाहिँ एकजनाले खाने खाना मेरो 6 जना पाहुनालाई पुग्छ।
हेलो जानु, तिमीलाई थाहा छ मेरो दाइले बिहे गर्नु भयो नि।
हो र? कोसँग?
केटीसँग नि। कोसँग गर्छन् बिहे? तिमीलाई थाहा छ मेरी भाउजू त कस्तो राम्री हुनुहुन्छ नि।
म भन्दा नि राम्री हुनुहुन्छ?
तिमी भन्दा त कति धेरै राम्री हुनुहुन्छ थाहा छ?
मेकअपले होला।
हुन्छ मेकअपले, उहाँ त एक थोपा पनि मेकअप लाउनुहुन्न, तिमी लाउँछौ 1-1.5 किलो। है भाउजू?
अँ, अलिअलि गर्छु।
देख्यौ, अलिकति पनि लाउँदैन रे।
ल ल, बधाई छ बिना मेकअपवाला भाउजू पाएकोमा।
Thank you जानु।
यही कुरा सुनाउनलाई फोन गरेको थियो होला, अब राख्छु बाई।
भुतुनी, फोन राख्नु कति हतार हुन्छ क्या तिमीलाई? सुन त, भोलि दाइ र भाउजूको बिहे पार्टी छ, तिमी जसरी पनि आउनुपर्छ ल।
नभए म रिसाउँछु भनिदिनु न।
ऊ सुन्यौ, नआयो भने त भाउजू रिसाउनु हुन्छ रे। अब त तिमीले जसरी पनि आउनै पर्छ, बुझ्यौ?
के छ च्याङ्ला, सरसफाइ गर्दैछस्?
तेरो आँखा छैन?
अँ सुन्न, एउटा चिसो दे न, कस्तो मुख सुकेर आयो क्या।
चिसो खाने लु पाखा।
ए छिटो ले न।
पाखा त आइसक्यो, लु खा। गुड।
ल यिनीहरूलाई त यहीँ पो भेट भयो। भोलि मेरो नाति लेखेको बिहा छ, पार्टी छ, आउनु है तिमीहरू दुवैजना, निम्तो भयो।
अच्छा, लेखेले बिहे गरिसक्यो?
गर्यो नि, भोलि त पार्टी।
अनि भोज पनि खान पाइन्छ हजुरआमा?
ल के भने होला, अब पार्टीमा भोज खान पाइँदैन भने तातो चिसो गिलो साह्रो सबै खान पाइन्छ। मेरो नातिको पार्टी पो हो त बिहाको। ल तिमीहरू भोलि जसरी पनि आउनुपर्छ है, म अन्त पनि निम्ता बाँड्नु छ क्या, त्यही भएर जान्ला। ल नबिर्सी आऊ है।
भोलि पार्टीमा भुँडी फुट्ने गरी खान पाइन्छ, आज पैसा तिरेर कसले खाओस्? ए च्याङ्बा, तैँले यो के दिएको मलाई?
चिसो दिएको नि, देखेन?
मैले त्यहाँ गर्मी भएर मान्छेलाई गर्मी भएर टाउकोमा सेक्नको लागि आइस पो माया त, तँलाई चिसो माया भने फेन्टा माया हो त मैले।
के भन्छ यो?
के भन्छ नकुरा नगर त। मान्छेले यहाँ के अरे चाहिँ आइस माग्दाखेरि तँ चाहिँ चिसो भ्याउने, तँलाई ठग व्यापारी। ल यो तँ खा, मेरो चिसो तँ खा ल।
मैले किनेको चिसो मैले किन खाने नि?
अहिले भर्खर जुरो चाहिँ तँ हाल्ने, अनि म यो जुरो चिसो खानु, तँ खा।
लोभी बालक भोलि साइनको बेमा घिच्नलाई अहिले खोलिसकेको चिसो पनि फिर्ता दिएर मर्यो। म भए नि मेरो बुढीलाई फोन गर्छु। आ बुढी, भरे बेलुका मेरो लागि खाना नबना है। भोलिको लागि आजैबाट पेट खाली गर्नु पर्यो नि, नत्र कहाँ अटाउँछ त्यत्रो पापी।
ल एकदम धेरै बधाई छ यो जोडीलाई, फलोस् फुलोस् कुहिएर नझरोस्।
उहाँ चाहिँ मेरो आफ्नै भूतपूर्व गर्लफ्रेन्डको मम्मीजी। नमस्ते मम्मी, एकदमै धेरै माया गर्नुहुन्छ नि मलाई, त्यही भएर खाना आउनु भएको।
कसरी नआउनु, संसारमा यत्रो मान्छे खाना नपाएर मरिरहेको बेलामा तिमीले त देखाउनै भए पनि खाना बनाउँदा नि म कुन मुखले नआउनु, अन्नले सराप्दैन।
सराप छ, सराप छ, मर्ने गरेर सराप छ नि।
त्यही भएर आएको के बाबु।
तिमी आयो धन्यवाद, कमसेकम छोरी नदिए पनि भोज त खान आएछौ नि। आमा छोराले टन्न खाएर जाऊ है।
जाऊ जाऊ, टन्न खाएर जाऊ। पहिला छोरीले खाएर गई, अब आमा चाहिँ खाएर जाऊ।
के रे के रे के भन्यौ रे?
केही होइन।
के होइन, थाहा छ मलाई तिमी केसम्म भन्न सक्छौ भनेर।
Attention please. Ladies and gentlemen, सबैजना यहाँ ध्यान दिनु होला है। अब यहाँ एउटा प्रोग्राम गर्दैछ हामी होइन, नाच गानाको। त्यसले यहाँ नाच्न आउँदै हुनुहुन्छ हाम्रो हजुरआमा।
ए ल ल ल
ल
तिम्रो घर चचरी पर होइन र, तिमीलाई हामीले चिनेको छैन र, बाबरी फुलको बोट आयो झम्काउँदै।
सबैजना हल्का हल्का हल्का।
इच्छाको।
ल ल ल ल।
र त्यसै गरी अब नाच्न आउँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम दाइ र हाम्रो ब्युटिफुल भाउजू।
नाच्न है,
उसको ऐना हेरेर नाच्ने मान्छे नाच्न।
नाच्ने
छोड्दैन त्यसो।
नाच न है। के नाचे यो? यसलाई भुलु नाच भन्छ। अलि राम्रो छोरी रक्सी लगाएर के नाच? अलि राम्रो लागेर अलि राम्रो नाच, अलि राम्रो तिमी पनि नाच, अलि राम्रो नाच है त्यहाँ, अलि राम्रो ल हो राम्रो। मलाई यहाँ नि पिट्न नपरोस् है। हो अलि राम्रो नाच हो। यस्तो नाच्ने नि हुन्छ, के नाचेको हो? कस्तो आमा।
खेल्दा खेल्दा थाकी जस्तो छ, अब भोलि खेल्नुपर्छ। सुत सुत। यस।
उठ्नुहोस् मेरो मनको प्राइम मिनिस्टर, चिया आयो।
एकछिन न, अहिले उठ्छु।
उठ्नुहोस् न मेरो ह्यान्डसम।
एकछिन के?
के एकछिन एकछिन, छिटो उठ्नुहोस् भनेको सुन्नु भएन? उठ्नुहोस् न, छिटो उठ्नु न भनेको। उठ्नु न, उठ्नु।
उठ्नु न भने
अरे
कति सुन्नु सबैको? बाहिर के के भइसक्यो हेर्नु त।
के भयो? तेरो भाउजू खै त?
बाहिर हिँड्नु न, सबै थाहा हुन्छ होइन।
के भयो फेरि? के हो भइरहेको? के भएर यो सब? के भयो तिमीलाई?
कस्तो के भयो यो सब नि? कति नाटक गर्न जानेको, अर्काको ज्यान मार्न खोजेर।
मैले कसको ज्यान मार्नु खोजेँ फेरि?
ल्याउन नि, कति सिधा पल्टेको। हिजो राति त यो नानीको पङ्गरै हल्लिँदै दिएछौ त। अझ के भन्छ रे बिचारीले, अब मासु के गरेर चमाउँछ?
के भयो मिना, यो सब के हो?
म तपाईँसँग कुरा गर्न चाहन्न,
अनि कोसँग कुरा गर्न चाहन्छौ त?
मेरो वकिलसँग,
वकिलसँग? किन?
तपाईँसँग डिभोर्स गर्न।
तिमीलाई कसैले उचालिरहेको छ, तिमीलाई उचालेर म छोड्दिनँ, ढाकु त पछाएर झनै पछार्छु।
ओइ केटा, त खुरुक्क पहिला यो भन् कि तैँले उसको बङ्गारा हल्लिने गरी हानेको हो कि होइन?
त्यही त, पहिला त्यो भन्न।
कस्तो नचाहिने कुरा गरेको, हामी त खेलिरहेको थियौँ कस्तो मजाले धरो धर्म।
होइन सही, तैँले त खेलिरहेको थियौ भन्छस्। नानी, तिमीले झुटो बोल्यौ कि कसो?
चोट मलाई परेको छ, मलाई थाहा छ। राम्रोसँग हाई पनि गर्न मिलिरहेको छैन।
नानी, मेरो नातिबाट गल्ती भयो, लेखे त्यस्तो छैन, तिमीले छुट्टिने कुरा नगर।
सुरुमै दाँत झार्न खोज्ने मान्छेले पछि के गर्छ झन् के थाहा।
त्यस्तो डराउने मान्छेले सुरुमा के देखेर बिहे गरेको नि?
उहाँको माया लागेर नि, अनुहार जोकरको जस्तो भए पनि गर्लफ्रेन्डले छोडेको मान्छे हो, सहारा दिने भनेर बिहे गरेको।
खै त दिएको सहारा?
सहारा दिन लायकको पनि हुनु पर्यो नि। धन्न मेरो छोरीले टाइममै छोडिछ र, नत्र त।
ओए, हाम्रो घरभित्रको मामलामा बढ्ता बोल्ने होइन नि।
के को तिम्रा घरभित्रको मामला नि? हेर, ऊ त मेरो आफ्नै छोरी जस्तो भइसक्यो, त्यही भएर यो म भित्रको पनि मामला भयो।
थाहा छ तपाईँहरूलाई, मैले त भन्न मात्र नसकेको हो, यो केटीको पहिले बिहे भइसकेको छ। मेरो आफ्नै आँखाले देखेको, यसको बुढा छ।
हे भगवान, मैले के सुन्नु पर्यो? उहाँ त मेरो बोयफ्रेन्ड हो, मायाले मलाई बुढी बुढी मात्र भन्नुहुन्थ्यो।
ओए, मेरो नातिले बिहे गर्न खोज्ने केटी जति जम्मै आफ्नो छोरी बनाएर तैँले मेरो घर भाँड्न खोजेको। ओ भँडो, बढ्ता बोल्ने हो।
ओए, डाइनासोर जस्तो मुख भएकै आइने है, यो भँडुई चाहिँ कसलाई भनिस् हँ तैँले?
अरू कसलाई भन्नु? नभए जाऊ तिमीहरू के डाइनासोर साइनोसोर भने यो हात्ती हेर्छ बसी अनुहार के को चुप लाग्यो नि?
बुढी बाउलाई के, बुढी बाउलाई त्यसै यसलाई बङ्गरा
यो सत्य भाषी
ल नानी, अब अन्तिम निर्णय के छ?
डिभोर्स।
ल केटो, सुनिहालिस् होइन, अब के भन्नु छ?
म त I love you भन्छु। 100 वर्षको बुढो भएर तिम्रै काखमा मर्न चाहूँ भन्छु।
मर्नलाई किन 100 वर्ष कुर्छस्, अहिले मरिहाल्न हामी हेर्छौँ।
ओए, मेरो नातिलाई जे पाते भन्छस्, सेतो फर्चे मान्छे आकार कि सेतो फर्चे।
तिमी मर नि त।
फेरि तपाईँहरू चुप लाग्नुहोस् के, झगडा भनेको जति लम्ब्यायो त्यति लम्बिन्छ। ल केटो,
होइन म मरेर यसले अंश पाउँछ र तिमी मर भन्छ।
चुप लाग्नुहोस् के। ल केटो, अब के गर्ने?
के गरौँ?
मलाई के थाहा त के गर्ने?
ठिकै छ, अब उसले मसँग डिभोर्स गर्नको लागि मात्रै बिहे गरेको हो भनेदेखि म डिभोर्स दिन तयार छु।
ल नानी, अब उसले डिभोर्स दिने भयो, हुन्छ होइन?
डिभोर्स मात्रै दिएर कहाँ भयो र? मलाई 50 लाख क्यास पनि चाहियो। अर्काको जिन्दगीसँग खेलवाड गर्न पाइयो? एक दिनको लागि भए पनि श्रीमती भएर आएको हुँ म। अंश त चाहियो चाहियो
चाहियो।
No, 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 के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, Bad luck, bad luck, Bad luck, bad luck.
खराब छ। खराब छ। के गर्नु, आफ्नो त टाइमै खराब छ।
Caliber Shoes presents question of the week. आज हेर्नुभएको एपिसोडमा सहिनसँग उसको श्रीमतीले किन डिभोर्स मागिन्? ए कानको जाली फुटाएकोले, बी बङ्गारा भाँचिने गरी हानेकोले, सी दाइजो मागेकोले वा डी मोमो नखुवाएकोले। एसएमएस सेन्ड गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट exciting gift hamper.
Action.
Hello,
थाहा छ जानु, मेरो दाइले बिहे गर्यो नि।
हो र? कोसँग?
कट, त्यहाँ नबोल्नु होला त सबैलाई।
छोराको बिहे गरेर बुहारी भित्राउँदाखेरि आमा चाहिएन?
को रहेछ आमा? मलाई भेटाउनु।
सरी।
बादलभित्र हराइजाऊ भन्छु, भन्नु
भन्नु न मलाई।
बादलभित्र हराइजाऊ भन्छु। कट, त्यो त कम्पोजिटमा छ नि होइन?
यहाँ कहाँ गर्ने हो?
ल यिनीहरूलाई यहीँ भेट भयो।
नाच्नाको क्यु देऊ बालक, बालक नाच्नाको क्यु देऊ। मुखमा राखेर। कट कट, तिमीसँग पानी छैन त्यो गिलास।
जा न,
के आउँदैन।
के गर्नु, हाम्रो त टाइम नै खराब छ।